जतन गरी ल्यायो सम्पूर्णै छोडी गयो। भयो।
गयो। हाम्रो चाहिँ अहिले एउटा बाख्राहरू चाहिँ अरू चाहिँ सबै घरमा आयो। यो एउटा आमा छोरी छ हौ, यो खैरे बाख्रा कहाँ हरायो भनेर खोज्दै आएको, कहाँ रहेछ भनेको त यता चरिरहेको रहेछ नि त, यता। अब यिनीहरूलाई घरमा लगेर एक दुई दाना मकैहरू पछारिदिन्छु, दुई चार दाना मकैहरू खान्छ ओर्छ अनि खोरतिर थुनिन्छ आज। भयो, अब धेरै अति भयो, अति भयो। Fuck off! खो माथि माथि। तु ही मेरी है सारी जमी। बाख्रा त अब यत्रो यत्रो दुलोमा पनि छिरी जान्छ, म चाहिँ छिर्नु सक्दिनँ कि साला। म पनि इनकेस बाख्रा भइदिएको भए धन्य हुन्थ्यो, भगवान् भन्नु त हुन्थ्यो, अब काटेर खाइदिइहाल्थ्यो। नभएकै राम्रो, मान्छे नै हुन पाऊँ, मान्छे भन्दा पनि कुकुर हुन पाऊँ भन्छु म त। कुकुर चाहिँ तर फेरि एकदम धनी मानेको घरमा है टक्क नुहाइदियोस्, फेरि त्योभन्दा पनि आयु छोटो हुन्छ, 20 वर्ष मात्रै अरे कुकुरको आयु त, फेरि धेरै बाँच्नै पाइँदैन। मासाला अर्को जुनीमा चाहिँ के हुँ हो यार, के हुँ भगवान्, अर्को जुनीमा चाहिँ म के हुँ भनेर अझै पनि कन्फ्युजन छु। तपाईँहरू भनिदिनुहोस् गाइस, अर्को जुनीमा चाहिँ हुनु पऱ्यो भने म के हुँ? हँ, के हुँ भनिदिनु ल कमेन्टमा। अब म उकालो चढ्छु उता अगाडि जा। खै मकैहरू हालिदियो। यो एक पताको 1000कै आसपास त्यस्तै कति परेको छ। पातलो छ है, मैले चाहिँ एकदम कम सलै दिनु भनेर मागेको थिएँ यो कुखुरा खोरको लागि हो। 10। त्यतिकै बाख्रा कुदाउँदै कुदाउँदै बारीमा हिँड्दै राँगा दुईवटा ल्याएर छ, खोइ कतिमा लिएको म त। हजुर। हेलो गाइज, के छ हालखबर? सन्चै हुनुहुन्छ होला। र मेरो घर चाहिँ अलिकति यहाँ चाहिँ बाटोमै पर्ने भएको हुनाले हाम्रो चाहिँ सबैजनासँग भेटघाट हुन्छ अनि सबैजनासँग चाहिँ बोलचाल भइ नै रहन्छ मेरो। अनि अहिले बिहानै बाटोमा हिँड्दा हिँड्दै एकजना तलको हुनुहुन्छ, पहिले स्कुलमा काम गर्नुहुन्थ्यो, सन्तोष सरले मिठो गीत गाइदिनु भएको छ। फेरि एकचोटि गीत गाइदिनु न।
रमाइलो।
आज गाडी के भयो?
केही ब्रेक फेल हो कि
त्यसो रमाइलो भन्दै भन्दै भिडियो बनाऊ भनेको सकिहाल्नु भयो नि।
भन्छौ नि।
हो?
तिहार हो त होइन?
आहा, हो नि, हो। लु है, ल।
हिमालय चुली हौ त्यो पल्लोपट्टि, हिमालय चुली हौ त्यो पल्लोपट्टि, बङ्गालो फाटेको देशै रमाइलो, बङ्गालो फाटेको देशै रमाइलो।
लु, ल।
कहिले र पनि हौ बिर्सने छैन, कहिले हौ बिर्सने छैन।
सबैले भन न।
फुलले कुटेको देशै रमाइलो, फुलले कुटेको देशै रमाइलो।
ल।
वृद्धकाल भइगयो, शरीर गलिगयो, दाँत पङ्खी झरी गयो, केश फुलिगयो, नयन मरिगयो, हलन चलै भयो। मेरो मेरो भनी जतन गरी ल्यायो, सम्पूर्णै छोडी गयो। भयो।
गयो। हेलो गाइस, हामी चाहिँ अहिले फाइनली यहाँनिर बाँस काट्न आएको छौँ। अलिअलि बाँस काट्नुपर्ने छ, टक्क टुक्क दुई चारवटा पाँच सातवटा चाहिएको छ, अलि नपुग्ला जस्तो भएर। अनि चाहिँ त्यसपछि चाहिँ हाम्रो कामहरू आज निकै नै गर्नुपर्ने छ। ए राजु, तेरो चढ्ती कला देखा। यो चाहिँ यसको कला है। तेरो कलाहरू के के छ देखा त?
के हुनु दुखी गरिबको के हुनु र, आउँदैन त्यस्तो त।
जमेस्टिक हान्न एकचोटि यहाँ, जमेस्टिक हान्न, हान छिटो हान।
हामी के खान्छौँ? जाँड। हामी के खान्छौँ? जाँड।
रक्सी
खाँदैनौँ, खाँदैनौँ,
रक्सी दुईटा खुकुरी उचालेर रक्सी है।
खाँदैनौँ।
ल यहीँनिर अलिअलि छिपेको छिपेको हान्नुपर्छ त।
होइन,
यो लागेको भुँडी घटाउँदैछ साला, अलि भित्र छिराउँदैछ। कस्तो छ? भरे तान्नु चाहिँ सकिन्छ कि सकिँदैन त्यो पनि हेर्नु पऱ्यो नि। माथितिर निकै भाँचेर निमेको रहेछ हो। चिप्यो खुकुरी हान्नु, खुकुरी हान्नु कटान। ओके, लात्तीले यो चाहिँ मेरो लात खोजेको रहेछ के। तैँले लात ल्याउँदैन, हेर कस्तो लात हान्नुपर्छ हेर है। ल यस्तो छ नि।
छोको मात्रै थियो है अहिले लाठीले।
ल यो भिडियो त निकाले भएन, अब म पनि उचाल्नतिर लागेको छु। आरी चेपिरहेछ। लाली जोबन जान्छ कि हजुर ओ बाख्रा चराउँदै। मधु उनीहरू भोकै छैन कि आइज। हे लाली जोबन जान्छ कि हजुर यो गुड्का चपाउँदै। अनि हेलो गाइस, म चाहिँ आज दिनभरिको मेरो काम सकेर एकदमै थाकेर लथरक्क भएको छु। केही गर्ने मन त छैन तर के गर्ने, बाख्रालाई अलिअलि चराउँ कि भनेको, तर अघाउनु चाहिँ अघाएछ। फक फर्के, ए फर्के त आइज आइज कालो माउ ल। अरे अरे नानीले त भिडियो खिच्नु माथि आइज आइज खो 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 ल मासला तँलाई म छोडेको त। उफ आमा उफ फक। लाली जोबान जान्छ कि बाख्रा चलाउँदै भनेको, लाली जोबान जान्छ कि बाख्रा कुदाउँदै भने पो भयो त साला। त्यहाँनिर तिमीहरूको रक रक निस्क्यो। हावाले ढालेछ नि। ओ बिलाती हो, फेरि अगाडि स्यालै पुगेछ। होइन कहाँ हुन्छ हौ, यस्तो बेहाल छ। यहाँ आएन भने छिर्ने ठाउँ हेर्दैछ।
हजुर। गलायो गलायो, जाडो लाग्थ्यो, खोल खोल खोल, जाडो लाग्यो, गर्मी नै चलाइदियो। आइज, ओइ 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 ओइ, लुते राँडा निस्कि छिर। ए राँडा होइन, राँडी पो रहेछ। घरमा डल्लाले खेदाएर ल्यायो। अब यहाँ बाँध्नुपर्छ, फेरि राति हानाहान गर्छ क्या त्यो, ताना तान भो हानाहान भो भन्छ यिनीहरू त। राति त्यस्तै हो क्या, ताना तान हानाहान गर्छ। त्यही भएर नबाँधी चाहिँ हुँदै हुँदैन यो बाख्राहरूलाई। हेर्नुहोस् त, राति यिनीहरू चाहिँ बाँधेन भने हानाहान गर्छ क्या। अनि त्यो ताना तान भो हानाहान भो त यत्रो यिनीहरू जुधेर अनि ताना तान हानाहान। अब चाहिँ बाँधेपछि न तानाहान तान न हानाहान। ल ए अब भिडियो बनाउँछु घरेनी भाउजू के भन्दैछ अनि तलबाट भाउजू, एउटा भाउजूले पागल जस्तो एक्लै कराउँदैछ भन्दैछ।
अनि त्यो सन्तोष साङ्गो घर ए सन्जयको घर ए होइन कसको अरे?
के लाग्छ तपाईँलाई?
जाँड ऊ त्यो दिनु पनि त्यसैलाई मताउनु पनि, त्यसैलाई पैसा पनि लिनु
त्यो हो, यही चिज त मान्छे मताउनु पनि छ, पैसा पनि लिनु छ। यो एउटा हेर्दाखेरि अलिकति नदेखिए पनि यो भित्री रूपमा चाहिँ एउटा अपराध जस्तै हो क्या, कसैलाई चाहिँ बिगार्नु के गर्नु।
ए अनि त्यस्तो पो अहिले लु। त्यसो म अब जाँड रक्सी चाहिँ म अब
सन्यास
अहिले भेटिनँ। यहाँ कुन घरमा पाइन्छ जाँड रक्सी?
होइन, अब राजीनामा यहाँबाट चाहिँ दिनुपर्ने भएको छ। अनि
होइन, म त नखाइ नसक्ने भएँ। अब तिमी त अब अलिकति वरिष्ठ मान्छे हो के अरे, अब त मलाई त खोजेर भए पनि दिनु पर्ने भयो।
अब
म आइपुगेँ यहाँ बल्ल बल्ल। अनि चाहिँ नि
कस्तो म त त्यो खोङ्गी राखेर कुरा गरौँ न।
होइन होइन, साँच्चै पो त यो त मैले त भनेको हो।
यस्तो
यो नखाइ नसकेपछि म भाँडै लिएर हिँड्छु अब जे होला।
यस्तो छ, लानु लानु लानु।
यो अब रक्सी खान पनि नदिने, जाँड पनि खान नदिने, अनि अब तातो पानी मिल्दिनँ म।
के पो गर्न आउँदै होला भनेको त।
नमिलेपछि
त्यो भाँडाको काम छैन,
भाँडा काम छैन। यो किन चाहियो यहाँ?
लानु,
मलाई अब म लिएर हिँडेँ, जाँदै गर्छु।
मैले दिएँ, लानु,
यो चुवाको टुप्पा चढ्दाखेरि के होला, लडिन्छ कि बढिन्छ?
बढिन्छ। अनि यदि कसैले सोध्यो भने यो भाँडा कहाँदेखि लिएको भने बुद्धदेखि। किन भन्दाखेरि अब चाहिँ उसले चाहिँ बिस्तारै यो कुराहरूलाई रोक्दै रहेछ, उसले चाहिँ नगर्ने भयो, मलाई भाँडा दिइपठाइ ल्याएँ भन्नु, लानु।
त्यही भन्नु पर्यो। अनि
अब हुँदा हुँदा के हुन्छ भने लास्टमा के हुन्छ भने यही भाँडा पनि एउटा कुन टाइम भट्टीमा बेचेर फेरि रक्सी नै चढाएर जान्छ। यो पनि छ समस्या चाहिँ कि।
होइन, यो नदिए त त्यहाँ रक्सी नै दिँदैन नि त मलाई।
अनि यस्तो छ।
अब नखाइ नसक्ने परे, अब त्यस्तै गर्छु अब म।
म त पहिले पो बोकेर हिँड्न आँटेकोलाई थाहा।